नमस्ते सबैजनालाई मेरो च्यानलमा स्वागत छ। विगतका केही भिडियोहरूदेखि हामी नेपाल प्रहरीमा जागिरको तयारीको लागि आधारित रहेर नेपाल प्रहरीको सेवा सम्बन्धीको जानकारी लिँदै आएका छौँ। अगाडिका भिडियोहरूमा हामीले नेपाल प्रहरीको ऐन र नेपाल प्रहरीको नियमावलीको बारेमा छलफल गरिसकेका छौँ भने नेपाल प्रहरीको लिखित परीक्षामा धेरैपल्ट सोधिँदै आएको प्रश्नहरूमध्येको एक प्रश्न नेपाल प्रहरी कर्मचारीमा हुनुपर्ने गुणहरू अर्थात् प्रहरी आचरणको बारेमा एउटा क्वेसन फ्रिक्वेन्टली आस्क्ड क्वेसनको रूपमा रहेको छ। आज त्यसैको छलफल हामी गर्न गइरहेका छौँ। आउनुहोस् हाम्रो यस भिडियोलाई सुरु गरौँ। नेपाल प्रहरी नियमावली 2071 मा प्रहरीको आचरण परिच्छेद 9 मा नियम 93 देखि 108 सम्म उल्लेख गरेको पाइन्छ। यदि तपाईले योभन्दा अगाडिको मेरो भिडियो हेरिसक्नु भएको छ भने त्यसमा नेपाल प्रहरी नियमावलीमा मैले विस्तृत रूपमा टेबलाइज गरेर मैले इन्फर्मेसन राखेको थिएँ र त्यसैमध्ये तपाईहरुले त्यो टेबलमा कुन कुन कहाँ कहाँबाट आयो भनेर ग्र्याब गर्न सक्नु भएको छैन भने र यो फ्रिक्वेन्टली आस्क्ड क्वेसन जुन छ यसको तपाईले सिधा एन्सर तपाईले खोज्नु भएको खण्डमा चाहिँ त्यसलाई सहजीकरण गर्नको लागि मैले भिडियो बनाएको छु र तपाईले त्यो यहाँ देख्न सक्नुहुन्छ कि प्रहरी नियमावली 71 को आचरण मतलब परिच्छेद 9 मा चाहिँ सबै प्रहरी आचरणहरूलाई त्यसमा इन्क्लुड गरेर राखेको छ र त्यही आचरणहरू मध्येको चाहिँ परिच्छेद 9 को नियम 93 मतलब पोइन्ट नम्बर 93 देखि 108 सम्म चाहिँ सबै हामीलाई नेपाल प्रहरीमा प्रहरीको आचरण कस्तो हुनुपर्छ भनेर लेखेर दिएको छ क्या। हो, त्यसलाई त्यही लिस्टिङ गरेको छ भने त्यसैको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू यस नियमावलीमा स्पष्ट रूपमा उल्लेख गरिएको पाइन्छ। अब त्यसमा के के छ त हामी हेरौँ है त। मैले अगाडि नै भनिसकेको छु, यहाँ 93 देखि भएको हुनाले मैले नियम 93 लाई चाहिँ कन्टिन्यू गरेको है। 93 मा दान उपहार लिन नहुने, सरकारी काममा कुनै पनि प्रकारको असर पर्न सक्ने गरी कुनै पनि प्रहरी कर्मचारी वा निजका परिवारले, मतलब कुनै पनि पुलिस स्टाफले पनि पाएन र कुनै परिवारको सदस्यले पनि पाएन, सदस्यले समेत नेपाल सरकारको पूर्व स्वीकृति बिना कुनै पनि प्रकारको दान, कोसेली, उपहार अर्थात् गिफ्ट स्वीकार गर्नु, चन्दा माग्नु वा सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग सापटी लिन हुँदैन। यो पोइन्ट नम्बर 93 अर्थात् नियम नम्बर 93 मा स्पष्ट रूपमा यो कुरा लेखिएको छ। चन्दा लिन नहुने, प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति बिना कुनै पनि किसिमको चन्दा माग्नु वा स्वीकार्नु हुँदैन। मतलब माग्दै हिँड्न त हुँदै भएन, कसैले दिएको छ भने त्यसलाई पूर्व स्वीकृति, यदि स्वीकृति लिएको छैन भने बिना पर्मिसन त्यसलाई स्वीकार पनि गर्नु हुन्न, एक्सेप्ट गर्नु हुँदैन। सम्पत्तिको विवरण दिनुपर्ने 95 मा छ। प्रहरी कर्मचारीले नेपाल सरकारले तोकेको फारममा आफ्नो सम्पत्तिको विवरण भरेर आर्थिक वर्षको समाप्त भएको 60 दिनभित्र सम्बन्धित कार्यालयको प्रहरी किताबखानामा बुझाउनु पर्नेछ। यो चाहिँ प्राय नेपाल सरकारको मातहतमा रहेर रहने सबै कर्मचारी, निजामती र प्रहरी सबैलाई चाहिँ यो लागू हुने नियम हो। यो आर्थिक वर्ष समाप्त हुने बित्तिकै चाहिँ 60 दिनभित्रमा पेश गर्ने हिसाबले चाहिँ यो सम्पत्तिको विवरण दिनुपर्ने भनेर यो नियम लागू भइसकेको छ। टिचरको लागि पनि यो अलरेडी लागू भइसकेको छ भने पुलिसको हकमा चाहिँ यो एकदमै अनिवार्य छ। र 96 मा हेरौँ, कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार गर्न नहुने भनेको छ। प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई कुनै पनि ब्याङ्क वा कम्पनीको रजिस्ट्रेसन वा सञ्चालकको रूपमा चाहिँ काम गर्दै भाग लिन वा अन्यत्र कुनै पनि प्रकारको नोकरीहरू एक्सेप्ट गर्नु हुँदैन भनेर स्पष्ट रूपमा 96 नम्बरको नियममा लेखिएको छ। अर्थात् कुनै पनि पुलिस स्टाफ यदि पुलिसमा जागिर खाइसक्छ भने त्यो मान्छेले चाहिँ नेपाल सरकारको पूर्व स्वीकृति नलिकन, जस्तो कि आफू खुसी पार्ट टाइम जब गर्ने यताउता गर्ने भनेको त्यो चाहिँ स्वीकृति नलिकन चाहिँ नेपाल पुलिसको स्टाफले गर्न पाउँदैन भनेर यस नियमावलीले स्पष्ट रूपमा लेखेको छ। र कम्पनी रजिस्ट्रेसनको हकमा पनि यदि कसैले नेपाल पुलिसको सिट रोल भरिसकेको छ भने त्यो मान्छेले आफ्नो यही नियमावलीको नैतिकतामा रहेर पनि अर्को कुनै कम्पनीको स्टार्ट गर्नु हुँदैन र ब्याङ्क वा अरू कुनै कम्पनीमा चाहिँ आफू त्यसको बोर्ड अफ मेम्बर भएर पनि काम गर्न मिल्दैन भने त्यसरी पार्ट टाइम वा फुल टाइम कसरी पनि त्यसमा जब गर्नु हुँदैन। यो एकदमै इम्पोर्टेन्ट कुरो हो। अब यसलाई मैले किन यतिको फोकस गर्दैछु भने प्रायःजसो कम्पनी चलाउने हरेक पुलिस स्टाफले चाहिँ या अरू कुनै त्यस्तो खालको बोर्ड अफ मेम्बर भएर बस्ने यदि योजना मात्रै गरेको छ भने पनि एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने त्यसको नियम नम्बर 96 मा चाहिँ कम्पनीको स्थापना र सञ्चालन कुनै पनि गर्न पाइँदैन भनेर स्पष्ट लेखेको छ। यसको बारेमा चाहिँ नसोचे पनि हुन्छ। 97 मा के भनेको छ भने सरकारी काममा थाहा पाएको कुराहरू प्रकाशन गर्न प्रतिबन्ध, अर्थात् प्रहरी कर्मचारीले नेपाल सरकारद्वारा वा विशेष रूपबाट अख्तियारी नपाइकन आफूले सरकारी कर्तव्य पालना गर्दा गर्दै कुनै पनि रूपले थाहा पाएको कुरा चाहिँ प्रकाश पार्न पूर्ण रूपमा बन्देज गरेको छ। जस्तो कि कुनै स्पेसल खालको न्युज त्यस्तो खालको के आएको छ, पाएको छ भने त्यस्तो खालको न्युजहरूलाई चाहिँ फ्ल्यास गर्नको लागि पुरा स्टप गरेको छ, पाइँदैन, यसलाई एभोइड गरेको छ, गर्नु हुँदैन भनेर यो 97 नम्बरमा लागेको छ। यदि जागिर खाइसकियो भने त्यस पछाडि कुनै पनि किसिमबाट चाहिँ यदि यो गरियो भने आफैलाई नोक्सान हुन्छ। यो चाहिँ स्पष्ट रूपमा लेखेको छ, यो जान्नु एकदमै जरुरी छ। 98 मा अर्को एउटा निकै नै स्पष्ट रूपमा लेखेको कुरो के छ भने रेडियो वा पत्र पत्रिकासँग सम्पर्क राख्न नहुने, अर्थात् प्रहरी कर्मचारीले नेपाल सरकारको अनुमति प्राप्त नगरी कुनै पनि किसिमको पत्रिकामा वास्तविक वा काल्पनिक नाम वा बेनामी लेख प्रकाशन गर्न हुँदैन। अब प्रहरी कर्मचारीले नेपाल सरकारको अनुमति नलिकन पत्रिकामा भनेपछि न्युजहरूको कुरो छ नि, न्युजहरूमा यदि केही समाचारहरू आएको छ, आफूले काम गरिरहेको कुराहरूको त्यसको बारेमा कसैले सोध्छ भने या आफूले त्यसरी नै केही आफूले चित्त बुझेको या नबुझेको कुरा चाहिँ पत्रिका वा रेडियोमा गएर आफ्नो नाम भने पनि नभने पनि अब एनोनमसले पनि त्यसरी फ्ल्यास गर्न पाइँदैन क्या, मतलब त्यस्तो खालको तरिकाले चाहिँ कन्ट्याक्ट गर्नै पाइँदैन। अनि यहाँ के भनेको छ भने प्रहरी सङ्गठनको प्रवक्ता तोकिएको कर्मचारीले चाहिँ प्रमुखको अनुमतिमा कार्यालयको जानकारी वा सूचना प्रवाह गर्न बाधा नपर्ने व्यवस्था रहेको छ भनेको छ। यसको मतलब के भने हरेक कार्यालयमा चाहिँ एकजना सूचना अधिकारी भनेर तोकेको हुन्छ र सूचना अधिकारी मात्रैले चाहिँ त्यो अख्तियारी पाएको हुन्छ कि त्यो अफिसको काम कारबाहीको बारेमा यदि कसैले सोध्छ भने त्यसको जानकारी दिन वा त्यसको रिपोर्टिङ अरूलाई गर्नको लागि चाहिँ उसले अथोरिटी पाएको हुन्छ र यदि उसले पाएको छ भने त्यसले चाहिँ त्यसरी इन्फर्मेसनहरू दिनको लागि उसलाई कुनै पनि बाधा पर्दैन भनेर यो 98 मा भनेको छ। तर यहाँ के छ भने अर्को एउटा कुरा, प्रचलित कानुन र नेपाल सरकारको नीति विपरीत नहुने गरी लेख वा प्रकाशनमा चाहिँ बाधा पुग्ने छैन भनेको छ। यदि आफू कुनै साहित्यकार छ, आफ्नो कुनै लेखहरू त्यस्तो खालको रचना लेख्छ र त्यसले चाहिँ चलन चल्तीको कानुन अर्थात् त्यो नियमावली या ऐन अनि संविधान यदि यसलाई कुनै पनि नोक्सान नहुने गरी चाहिँ आफ्नो लेखहरू यदि प्रकाशन गर्छ भने चाहिँ त्यसलाई बाधा पर्दैन भनेर पनि यही 98 मा लेखेको छ। यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने कहिले पनि सरकारको या नीति नियमको या काम कारबाहीको काममा चाहिँ बाधा नपर्ने गरी र प्रत्यक्ष वा अप्रत्यक्ष पत्रिका वा रेडियोसँग चाहिँ आफूले कन्ट्याक्ट नराखिकन यदि अरू प्लेटफर्ममा चाहिँ आफ्नो लेख वा रचनाहरू प्रकाशन गर्छन् चाहिँ त्यसलाई चाहिँ बाधा पर्दैन। तर काम र कारबाही झल्किने र नियमलाई छोएर गर्ने अरू कुनै कुनै किसिमको काम गर्छ भने चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा बन्देजै गरेको छ। यो नियम नम्बर 98 मा स्पष्ट रूपमा लेखिएको छ, यो चाहिँ ख्याल गर्नुपर्छ। 99 नम्बरमा के भनेको छ भन्दाखेरि नेपाल सरकारको आलोचना गर्न नहुने, नुनको सोझो गर्नु भन्ने एउटा कुरो छ नि, यो त सुनिरहेको कुरो हो, यो चाहिँ गर्नु भनेको हो क्या। प्रहरी कर्मचारीले नेपाल सरकारको नीति विरुद्ध असर गर्ने गरी वा जनताको पारस्परिक सम्बन्धमा कुनै पनि विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पार्न सक्ने गरी आफ्नो वा कुनै बेनामी वा काल्पनिक नाम वा बेनामी कुनै लेख प्रकाशन गरी नेपाल सरकारको आलोचना गर्न पनि हुँदैन, भाषण दिन वा प्रेसलाई खबर दिन पनि हुँदैन। मतलब भनेको नेपाल सरकारको चित्त बुझेको छैन भने त्यस्तो खालको कुरोलाई चाहिँ अब अर्काको नाम वा कुनै एउटा काल्पनिक नाममा चाहिँ त्यही खालको बनाएर प्रेसलाई दिने, भाषण गर्ने त्यो खालको पाइँदैन। नो, यो अलरेडी ब्यान्ड गरिसकेको कुरो छ। यो नियम नम्बर 99 मा चाहिँ नेपाल प्रहरी नियमावली स्पष्ट रूपमा लेखेको छ, नेपाल सरकारको आलोचना गर्न पाइँदैन। र नियम नम्बर 100 मा के भनेको छ भने निर्वाचनमा भाग लिन नहुने भनेको, निर्वाचनमा भाग लिन नहुने भोट हाल्न चाहिँ नपाउने भनेको चाहिँ छैन है। यहाँ अलरेडी आउँछ त्यो कुरा पनि। जस्तो कि प्रहरी कर्मचारीले कुनै पनि राजनीतिक पद वा कुनै निर्वाचनमा भाग लिन हुँदैन, मतलब भनेको आफू चाहिँ इलेक्सनमा उम्मेदवार भएर चाहिँ त्यसरी उठ्न पाउँदैन क्या, यो पाएन उसले।
र अर्काको लागि भोट माग्न पनि पाउँदैन। जस्तो कि अब आफ्नो इन्फ्लुएन्स, आफू एउटा पुलिस स्टाफ छ भने चाहिँ आफ्नो पुलिसको पावरले आफ्नो कुनै इन्फ्लुएन्सले चाहिँ भोट माग्दै कुनै पनि पार्टीले हाल्दै भनेर माग्न पनि मिल्दैन र म नै आफू चाहिँ उम्मेदवार छु भनेर उठ्न पनि पाइँदैन, मतलब निर्वाचनमा भाग लिन मिल्दैन भनेर चाहिँ 100 नम्बरमा स्पष्ट लेखेको छ है। तर अर्को कुरो के पनि छ भने यदि कसैलाई मत दिएको वा दिने विचार गरेको प्रकट नगरिकन चाहिँ आफूलाई जो मनपर्छ एउटा नागरिकको हिसाबले खुसुको गएर भोट दिन चाहिँ बाधा पर्दैन भनेको छ। यो पनि स्पष्ट रहोस् यो कुरालाई, भोटै हाल्न नपाउने चाहिँ होइन, आफूले एउटा नागरिकको असल नागरिकको हिसाबले चाहिँ गएर भोट खसाल्नु उसले पाउँछ, तर राजनीतिकमा चाहिँ पूर्ण रूपले लागेर अर्काको भोट माग्ने र आफूले भोट दिनको लागि अर्कालाई इन्फ्लुएन्स गर्न चाहिँ पाउँदैन भन्ने कुरा चाहिँ यसले स्पष्ट गर्छ। यो कुरामा पनि डाउट चाहिँ नरहोस्। 101 मा के भनेको छ भने राजनीतिकमा भाग लिन नहुने, भोट माग्न पनि होइन, अर्काको लागि भोट माग्दिन पनि भएन र प्लस अर्को कुरो चाहिँ राजनीतिमा भाग पनि लिन भएन। प्रहरी कर्मचारीले कुनै पनि संस्थानको सदस्य बन्न, राजनीतिमा भाग लिन, आन्दोलनमा त जुलुस गर्न ओर्न केहीमा पनि भाग लिन मिल्दैन। पुलिस भनेको एउटा यस्तो खालको सेक्युरिटी एजेन्सी हो नि, त्यो कुनै एउटा पार्टीको लागि कुनै एउटा व्यक्तिको लागि होइन, यो सबैको लागि बराबर हो र यो सबैतिरबाट तटस्थ हुनु एकदमै जरुरी छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ पुलिस भइसके पछाडि राजनीतिमा भाग लिन हुँदैन। राजनीति भनेको सधैँभरि एकनास एउटैको हुँदैन र एकनास नहुने भएको हुनाले आज एउटालाई काखा गरेको छ र अर्कोलाई पाखा गरेको छ भने भोलिको दिनमा त्यो एउटा जुन दिनुपर्ने हुन्छ नि त्यो नहुने हुन्छ क्या। यसलाई यसरी पनि बुझ्न सकियो। हुन त नियमावलीले स्पष्ट रूपमा नगर्नु भनेको छ, मतलब यसलाई किन न कसरी भन्ने खालको कुरो त होइन, यो नगर्नु भनेपछि सक्यो नगर्ने हो, तर बुझ्ने हिसाबमा चाहिँ यसरी बुझ्नु पर्यो कि पुलिस भइसकेपछि राजनीतिमा भाग लिन मिल्दैन। अर्को एउटा कुरो छ, प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई भनेको छ। यो 102 मा दिएको छ। यो अलिकति बुझ्नुपर्ने कुरा हो क्या। जस्तो कि नेपाल प्रहरीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई कुनै पनि व्यक्तिद्वारा कर्तव्य पालना सम्बन्धी लेखाइएको झुट्टा आरोपको निम्ति प्रेस वा अथवा अदालतको सहारा लिन हुँदैन। जस्तो कि आफूले यदि के काम गरेको छ भने त्यो काम कारबाहीको सफाई र रिपोर्टिङको चाहिँ आफैले दिनुपर्ने हो क्या। अब कुनै प्रेसको माध्यमबाट आफूले के गरेको छ त्यसमा अलिकति गल्ती भयो कि भन्ने खालको हिसाबले चाहिँ प्रेसको सहायताले अब अदालतको सहारा लिएर त्यो गर्ने होइन, आफूले जे गरेको छ त्यसलाई रिपोर्टिङ आफैले गर्ने हो। र आफ्नो व्यक्तिगत चरित्रको सम्बन्धमा चाहिँ सफाई दिनु परेको छ भने चाहिँ त्यसमा बाधा पर्दैन। मतलब यसमा दुईटा कुरा आउँछ क्या। एउटा पहिलो कुरो त के भयो भने नेपाल सरकारको पूर्व स्वीकृति नलिकन पनि कुनै पनि व्यक्तिले कर्तव्य पालना गर्दाखेरि झुट्टो आरोपको निम्ति प्रेसको सहायता लिनु हुँदैन भनेको चाहिँ आफूले के काम गरेको छ त्यो कामको चाहिँ रिपोर्टिङ गर्न चाहिँ आफैले जानुपर्छ भनेको छ। तर त्यही काम गर्ने क्रममा चाहिँ यदि त्यस्तो केही भवितव्य भयो होइन, र त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई सफाइ दिनको लागि या त्यसको पुनरावेदनको लागि चाहिँ अब त्यो आफै जाने त कुरो हुँदैन नि त। त्यो हिसाबले चाहिँ त्यो अवस्थामा चाहिँ आफ्नो व्यक्तिगत चरित्रको सम्बन्धमा केही कुरा आयो भने चाहिँ सफाइ दिनको लागि चाहिँ पाउँछ, तर त्यो बाहेकको टाइममा चाहिँ आफैले गरेर दिनुपर्छ भन्ने कुरो छ है। यो 102 मा भनेको छ। अर्थात् आफ्नो कामको सफाइ आफैले गर्ने, दिने, आफैले दिने। समयको पालना र नियमितता यो एकदमै बिर्सिनै नहुने पर्ने कुरा हो। प्रहरी कर्मचारीले ठिक समयमा तथा नियमित रूपमा आफ्नो पालोमा हाजिर हुनुपर्दछ र साधारणतया पहिले बिदाको स्वीकृति नलिकन अनुपस्थित हुनु हुँदैन। प्रहरी जीवनमा समयको पालना र नियमिततालाई विशेष महत्त्व दिनु एकदमै जरुरी छ। एउटा भनाइ छ क्या, पुलिसको लाइफमा एक सेकेन्डको पनि ठुलो महत्त्व हुन्छ भन्छ क्या। एउटा फौजी जीवन हो पुलिसको लाइफ भनेको, एउटा फौजी लाइफ हो। यसमा यदि एक सेकेन्डको महत्त्व कतिसम्म हुन्छ भने एक सेकेन्डमा मान्छेको ज्यान जान पनि सक्छ र त्यही एक सेकेन्डको प्रिकसनले चाहिँ मान्छेको ज्यान बच्न पनि सक्छ क्या। त्यही भएर यसमा समयको पालना र नियमितता, कन्टिन्युटी र यो टाइमिङ भन्ने कुरो चाहिँ एकदमै कम्पलसरी छ। यो 103 नम्बर नियम नम्बर 103 मा स्पष्ट रूपमा लेखेको छ। यो प्र्याक्टिकल्ली र थ्योरिटिकल्ली जरुरी छ भनेपछि जरुरी छ, सिधा कुरो। र पुलिसमा 103 र 104 मा यो जुन नियम दिएको छ नि, यो एकदमै इम्पोर्टेन्ट कुरा हो क्या। समयको पालना, नियमितता, अनुशासन र आज्ञा पालन। चेन अफ कमान्डमा चल्ने यो हाम्रो जुन अर्गनाइजेसन छ नि नेपाल पुलिस हो, नेपाल पुलिसमा अनुशासन मतलब डिसिप्लिन र आफूभन्दा माथिले दिएको अर्डरको एक्जिक्युसन भन्ने छ नि, यो कुरो चाहिँ एकदम जरुरी छ क्या। यसमा के भन्छ भने प्रहरी कर्मचारीले आफ्नो कर्तव्य इमान्दारिता तत्परताको साथ पालना गर्नुपर्दछ। आफ्नो काम सम्बन्धी आफूभन्दा माथिको अधिकृत अर्थात् अफिसरले दिएको आज्ञालाई शीघ्रताका साथ पालना गर्नुपर्दछ। प्रहरी कर्मचारीले आफूभन्दा माथिको सबै अधिकृतप्रति उचित आदर देखाउनुपर्छ भने आफूभन्दा तलको अर्थात् मातहत कर्मचारीप्रति उचित व्यवहार देखाउनु पर्दछ। यो अनुशासन र आज्ञा पालनको लागि र समय र नियमितताको लागि 103 र 104 मा स्पष्ट रूपमा लेखिएको कुरा हो। त्यस्तै नियम नम्बर 105 मा चाहिँ के भनेको छ भने प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्न नहुने भनेको छ। यो चाहिँ कस्तो कुरो हो भने प्रहरी कर्मचारीले आफ्नो नोकरीको सम्बन्धमा वा आफ्नो मतलबको लागि आफूभन्दा माथिल्लो अधिकृतमाथि कुनै पनि किसिमको अनुचित प्रभाव पार्ने काम चाहिँ गर्नु हुँदैन भनेको छ। यो कस्तो हो भने आफ्नो बढुवाको लागि, आफ्नो फाइदाको लागि हैन, त्यस्तै आफ्नो केही एचिभमेन्टको लागि चाहिँ आफूभन्दा माथिल्लो अफिसरहरूलाई प्रभाव पार्ने, चाहे सकारात्मक तरिकाले होस् वा दोष धम्की देखाएर होस्, त्यस्तो तरिकाले चाहिँ प्रभाव पार्न हुँदैन भनेर स्पष्ट रूपमा यो प्रहरी नियमावलीमा 105 नम्बरमा तोकेरै भनेको छ क्या। कसैको चाहिँ कस्तो हुन्छ भने अब चाप्लुसी गरेर हो या अरू कुनै त्यस्तो खालको प्रवृत्ति गरेर होइन, कि त भने आफूलाई माथिल्लो अधिकृतलाई चाहिँ केही कुराको धम्की या त्यस्तो दिएर चाहिँ प्रभाव पार्ने क्या, कुनै पनि बाहिरी किसिमले चाहिँ प्रभाव पारेर, मतलब जुन नेचुरल तरिकाले हुन्छ नि, हुन त एउटा बेसिक खालको रिलेसन त सबैको हुन्छ नै, त्यो खालकोदेखि बाहेक चाहिँ बाहिरी प्रभाव पार्न नहुने भनेर चाहिँ यसमा स्पष्ट लेखेको छ, त्यो खालको गर्न हुँदैन क्या। अनि अर्को 106 मा के लेखेको छ भने लैङ्गिक संवेदनशील हुनुपर्ने। यो भनेको चाहिँ लैङ्गिक संवेदनशील भनेको आफू यदि महिला छ भने पुरुषलाई गर्ने ट्रिटमेन्ट र पुरुष छ भने महिलालाई गर्ने ट्रिटमेन्ट हुन्छ नि, त्यो अलिक अलग अलगै हुन्छ क्या। जस्तो कि जुन तरिकाले हामी महिलासँग कुरा गर्छौँ त्यही तरिकाले हामी पुरुषसँग कुरा गर्दैनौँ क्या, र जुन तरिकाले हामी पुरुषसँग कुरा गर्छौँ त्यही खालको तरिकाले हामी महिलासँग कुरा गर्दैनौँ। सबैलाई एक किसिमको व्यवहार हुँदैन र त्यो व्यवहार गर्दाखेरि चाहिँ आफू संवेदनशील हुनुपर्छ। जस्तो कि पुरुषहरू एकअर्कासँग बोल्दाखेरि चाहे जस्तोसुकै तरिकाले बोलोस् त्यसले केही फरक पार्दैन, तर महिलासँग चाहिँ त्यही खालको तरिकाले बोल्यो भने चाहिँ उनीहरूको कमलो मन दुख्न पनि सक्छ भन्ने खालको हुन्छ नि। त्यही खालको कुराले चाहिँ अलिक संवेदनशील राख्नुपर्छ क्या। र यसमा के भनेको छ भने प्रत्येक कर्मचारीले लैङ्गिक संवेदनशील हुनुपर्छ। मतलब यो आफूले अब व्यावहारिकतामा पनि बुझ्नुपर्ने कुरा हो भने नियमको हिसाबमा 106 नम्बरमा यो तोकेरै दिएको छ। 107 मा के भनेको छ भने कानुन विपरीत विवाहमा प्रतिबन्ध। यसको मतलब नेपालमा चलेको कानुन अनुसार कुन उमेरदेखि बिहे गर्न पाइन्छ, कुन उमेरदेखि बिहे गर्न हुँदैन, कतिवटा बिहे गर्न मिल्छ, कसरी गर्न मिल्छ, कुन कुन कन्डिसनमा बिहे गर्न मिल्दैन भनेर एउटा क्राइटेरिया तोकिदिएको छ नि संविधानले पनि। त्यही संविधान अनुसार चाहिँ हुनुपर्ने एउटा रिलेसन जुन एउटा श्रीमान श्रीमतीको हुन्छ त्यो खालको रिलेसन बाहेकका अरू कुनै, जस्तो कि हाडनातामा बिहे गर्नु हुँदैन, बहु विवाह गर्नु हुँदैन, बाल विवाह गर्नु हुँदैन, त्यसरी जुन खालको भनेको छ ती सबै भनेको कानुन विपरीतको विवाह हुनु क्या। यो विवाहकै हकमा कुरा गर्ने हो भने चाहिँ सबै देशमा एउटै खालको नियम लाग्दैन, तर प्रचलित कानुन भन्ने पछाडि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो देशमा प्रचलित कानुन के छ त, एउटा मान्छेले एकभन्दा बढ्ता बिहे गर्न पाउँदैन भनेको छ यहाँ छ, यो खालको भइहाल्यो। अब यो कन्ट्रोभर्सियल कुरा पनि आउँछ क्या बेला बेला विवाहको हकमा चाहिँ। अब मुस्लिम कम्युनिटीको कुरा गर्ने हो भने उनीहरूले चारवटासम्म बिहे गर्दाखेरि उनीहरूको धर्मले उनीहरूलाई दिन्छ क्या, तर त्यो नेपालमा उनीहरू मुस्लिम भएर पनि चारवटा बिहे गर्न त उनीहरूले पाउँदैन नि त, किनभने प्रचलित कानुनले त त्यसो गर्न त हामीलाई दिएको छैन। त्यही भएर चाहिँ प्रहरी कर्मचारीले प्रचलित कानुन विपरीत विवाह गर्नु पनि हुँदैन, गराउनु त हुँदै हुँदैन, र भएको ठाउँमा चाहिँ आफू जन्ती जाने अनि त्यसरी इन्भल्भ हुने त्यो खालको त्यो गर्नु हुँदैन क्या। मतलब गर्न नहुने हो, यसलाई गर्न नदिने, प्रतिबन्ध लागेको छ, यसलाई फुल्ली स्टप हो यो भनेको। र अर्को एउटा के छ भने 108 नम्बरमा हातपात वा जोर जुलुम गर्न नहुने, अर्थात् प्रहरी कर्मचारीले आफूभन्दा माथिल्लो मातहतको प्रहरी कर्मचारी उप हातपात वा अन्य कुनै प्रकारको आक्रमण वा जोर जुलुम गर्नु वा गराउनु हुँदैन। यो नियम नम्बर 108 मा स्पष्ट लेखेको छ क्या। यदि आफू ठुलो दर्जामा छ भने आफूभन्दा तलको दर्जालाई हात हाल्ने, कुट्ने त्यो गर्नु हुँदैन, र आफूभन्दा माथिल्लो दर्जाको अधिकृतलाई त त्यो झन् गर्नै हुँदैन। यी सबै कुराहरू चाहिँ नेपाल प्रहरीमा प्रत्येक कर्मचारीको हुनुपर्ने आचरणहरू भनेर यसलाई स्पष्ट रूपमा यसरी लेखिएको छ।
अनि प्रहरी कर्मचारीको लागि समय, अनुशासन र आदेश भनेको एकदम महत्त्वपूर्ण हुन्छ। तसर्थ यी आचरणहरू एकदम महत्त्वपूर्ण छन् भनेर यो एउटा लेख्न सकिन्छ। यो एउटा कुरो चाहिँ के हो भन्दाखेरि समय, टाइम, डिसिप्लिन र अर्डर, यो तीनवटा कुरा चाहिँ पुलिसको लाइफमा एकदमै इसेन्सियल कुराहरू हुन्। प्रहरी कर्मचारीले कसैप्रति पनि प्रभावित हुने वा गराउनु हुँदैन, किनभने प्रहरी सेवा भनेको सेवा हो, जागिर मात्रै होइन क्या। अनि अर्को कुरो के छ भने प्रहरी सबैको रक्षक, सेवक, साथी र अभिभावक सरह हो। तसर्थ प्रत्येक कर्मचारीमा दया, निष्ठा, समानता, गोपनीयता र संवेदनशील हुनु एकदमै जरुरी छ। ध्यान दिनुहोस् यो कुराहरूलाई। यदि तपाईँ पुलिस हुँदै हुनुहुन्छ भने तपाईँ एउटा जागिरे मात्रै होइन क्या, मतलब हुन्छ नि जागिर खाने, यो जब होइन, यो भनेको एउटा सर्भिस हो। यसमा तपाईँ हरेक नागरिकको रक्षक पनि हो, तपाईँ सेवक पनि हो। मतलब तपाईँ पुलिस हुँदै हुनुहुन्छ भने तपाईँ कोही मान्छेभन्दा माथि होइन, तपाईँ ती मान्छेभन्दा तलै हुनुहुन्छ, किनभने तपाईँ सेवक हो, तपाईँ सेवा गर्नुहुन्छ उहाँहरूलाई। र तपाईँ साथी पनि हो र अभिभावक पनि हो। मतलब साथी, यो पुलिसको जागिरमा चाहिँ के छ भने प्रहरी मेरो साथी भन्ने एउटा छ, यो सोधिरहन्छ कहिलेदेखि लागू भएको भनेर यो सोध्ने एउटा फ्रिक्वेन्टली क्वेसन हो क्या। र यसमा के भन्नुहुन्छ भने साथी भन्ने वर्ड छ नि, यो साथी भनेको के हो त? साथी भनेको उसलाई समस्या पर्दा साथ दिने, सेवक भनेको सर्भिसम्यान हो, पुलिस भनेको सर्भिसम्यान हो, रक्षक भनेको प्रोटेक्टर हो, उसलाई के साह्रो गाह्रो पर्छ भने उसलाई रक्षा गर्ने, र अभिभावक पनि हो। अभिभावक भनेको चाहिँ जसरी एउटा आमा बुवाले चाहिँ आफ्नो छोराछोरीको प्रोटेक्सन गर्छ नि, र आफू आमा बुवा मात्रै होइन दाजुभाइले पनि आफ्नो दाजुले भाइलाई कसरी गर्छ त्यो खालको एउटा अभिभावकको रोल गर्ने चाहिँ सबै थोक भनेको पुलिसै हो क्या। त्यही भएर पुलिसमा दया पनि हुनुपर्छ, निष्ठा, इन्टिग्रिटी पनि हुनुपर्छ, सबैलाई समान पनि देख्नुपर्छ र गोपनीयता पनि काम गर्न सक्नुपर्छ। र लैङ्गिक संवेदनशीलताको बारेमा त हामीले अघि छलफल गरि नै हाल्यौँ। त्यही भएर यी सबै क्यारेक्टरहरू चाहिँ एउटा पुलिसमा हुनु जरुरी छ क्या, र यसैलाई चाहिँ प्रहरी आचरण भनेर भन्ने गरिएको छ। यो सोधिरहने क्वेसन हो, यसलाई प्राय इन्टरभ्यूमा होस् या लिखित एक्जाममा होस् जसरी हुन्छ यो क्वेसन काहीँ न काहीँ टच हुने क्वेसन हो क्या। त्यही भएर यो क्वेसनहरूलाई तपाईँले सरसर्ती हेर्नुहोस्। यदि तपाईँले मेरो योभन्दा अगाडिको भिडियो नियमावली हेर्नु भएको छ भने यसको बारेमा मैले त्यहाँ पनि विस्तृत रूपमा बताइसकेको छु। त्यसमा आचरण पनि भनेको छ, त्यसमा सजायको बारेमा पनि कुरा गरेको छु। यदि यहाँ मध्ये कुनै पनि प्रहरी कर्मचारीले यहाँ उल्लेख गरेको आचरण विपरीत गरेर चाहिँ काम गर्छ भने उसलाई कस्तो सजाय हुन्छ भन्ने खालको कुरा पनि मैले त्यसमा स्पष्ट रूपमा देखिसकेको छु। त्यही भएर तपाईँ त्यो भिडियोलाई पनि एकपल्ट फेरि हेर्नुहोला। र यो क्वेसनमा दिएको यो पोइन्टलाई मैले 93 देखि नै सुरु गरेर मैले 108 सम्म लेखेको छु। मतलब तपाईँले रट्दाखेरि पनि यसरी नै रटेर राख्नुभयो भने यो तपाईँको व्यवहारमा पनि काम लाग्छ। मैले रट्नु नै भनेको हो, किनभने नियमावली र ऐनको कुरालाई हामीले बनाएर मिलाएर लेख्नु भर्सक हुँदैन। यो स्लाइडमा मैले त्यसरी बताएको छु किनभने तपाईँहरूले यो कुरा मैले बुझाउनु जरुरी थियो, तर तपाईँले नियमावली एकचोटि स्पष्ट रूपमा आफैले हेरेर त्यसमा के कस्तो छ त्यो आफैले रट्ने नै हो। नियमावली र ऐन चाहिँ स्पष्ट मैले भनिदिएको छु, रट्ने हो। आचरणको कुरा गरिसके पछाडि नगर्नु भनेको काम नगर्नु नै हो, यसलाई यसरी नै बुझ्नुहोस्। र पुलिसको लाइफमा डिसिप्लिन र कमान्डको एकदमै इम्पोर्टेन्ट हुन्छ, अर्थात् गर भनेको काम गर्ने, नगर भनेको काम नगर्ने। त्यही भएर यहाँनिर दिएको नियमावलीलाई स्पष्ट रूपमा तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। सबै कुरा स्पष्ट छ। र भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अब यो टिकटक त अहिले नेपालमा नभए पनि इन्स्टाग्राम, फेसबुक, ट्विटर सबैमा मेरो के सुमन अधिकारी गरेर सर्च गरेर आउने हो नि तपाईँ मलाई पाउन सक्नुहुन्छ। तपाईँको फिडब्याकको म सधैँभरि प्रतीक्षामा छु। केही डाउट भए सोध्नुहोला। यति भन्दै म आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।